यत्तिको क्राउडमा चाहिँ मैले पहिलो सुरु हेर्दैछु। यो भिआइपी एरिया फुल प्याक छ, त्योभन्दा उताको एरिया पनि पुरै प्याक छ। त्यस यताको त प्याक हुने कुरो भइहाल्यो, यो सबै प्याक प्याक, सबै प्याक, यता सबै प्याक। ग्राउन्ड एउटा पनि सिट ठाउँ छैन यत्रो।
फाइनली साथीहरू, आज चाहिँ Nepal versus Myanmar international championship भइरहेको छ। म आज बिहानै उठेर चिया नास्ता गरेर चाहिँ चट्टसँगले चाहिँ म त्रिपुरेश्वरसम्मको यात्रा गरिरहेको छु, किनकि त्यहाँनिर टिकट पाइन्छ कि भन्ने चाहिँ ठुलो आश छ। त्यसको लागि चाहिँ म त्रिपुरेश्वर जाँदैछु है त साथीहरू।
फुटबल हेर्न पनि जाने हो, हेरौँ टिकट पाइन्छ कि पाइँदैन त।
म चाहिँ साथीहरू अब टक्कसँगले चाहिँ अब चाहिँ त्रिपुरेश्वरको यात्रा तय गर्दैछु। लगभग पुग्न लागेँ। अब त्यस पछाडि चाहिँ के हुन्छ सम्पूर्ण कुराहरू म यो भिडियोमा देखाउने छु। तपाईँहरूले यो भिडियो मेरो मजाले हेर्नुहोला है त। साथीहरू, म चाहिँ अब लगभग त्रिपुरेश्वर आइपुग्नै लागेँ होइन। अब त्रिपुरेश्वरमा गएपछि टिकट पाउँछु या पाउँदिनँ, के हुन्छ कस्तो हुन्छ है त, हेर्दै जानु होला है त। सायद मलाई लाग्छ आज हिजैदेखि मलाई चाहिँ टिकट पाइन्छ कि जस्तो पनि लागिरहेछ, त्यो फिल भइरहेछ। सायद होप टिकट पाउँछ कि पाउँदैन। जस त्रिपुरेश्वर पुग्न लागेको छु, सायद मलाई पाउँछ जस्तो लाग्छ, किनकि मेरो मनले चाहिँ आजको फाइनल हेर्छु जस्तो लागिरहेको छ क्या। अनि त्यही भएर पनि मलाई चाहिँ खुसी लागिरहेको छ। टिकट पाउँछु कि पाउँदिनँ त्यो ठिक छ, के के हुन्छ हेर्दै जानु है त।
सफा छ यार अहिले यार काठमाडौँ एकदम सफा छ। टिकट पाइला जस्तो छैन साथी हो। अब 11 बजे पछि टिकट खुल्छ भनेको छ, अहिले एकदम लाइनमा छ भनेर भनेको छ। हामी यहाँ आएर सोधेको छ छैन अरे टिकट भन्ने कुरा सुनिरहेको छु। अब टिकट के हुन्छ हेरौँ। लाइन एकदम पुरा लाइन छ, पुरा लाइन छ भनेर भनेको छ। अब टिकट के हो कसो हो यार, बुझ्नु गाह्रो पो भयो त, के गर्ने त खै। आर्मी गेट भनेको यतै त हो नि होइन? कस्तो सिधै होइन त, आर्मी गेट यतै होइन माथि। के हो यार, टिकट नपाइएला जस्तो छ है साथीहरू, पुरै लाइन छ यार। आमा लाइन छ यार पुरै त। टिकट त नपाइएला जस्तो छ। के हो यो, कस्तो हो, पुरा लाइन छ यहाँ अहिले बिहानदेखि नै लाइन छ। के टिकट यत्रो लाइन छ। अब अहिले यहाँनिर 8-9 बज्दैछ भर्खर, यत्रो लाइन छ। अब 11 बजे काउन्टर खोल्छ अरे।
साथीहरू, एकदमै धेरै ठुलो त्याग, एकदमै ठुलो तपस्या, एकदमै ठुलो सङ्घर्षपछि हामीले होइन टिकट पायौँ। मैले टिकट पाएँ होइन, म लगायत मेरा 3जना 4जना साथीहरूले टिकट पायौँ। हामी 5जना चाहिँ के अरे रङ्गशाला छिर्न सफल भयौँ। किनकि यति दुःख गरियो नि यो फाइनल हेर्नको लागि, यति दुःख गरियो हामीले, फाइनली हामीले टिकट पायौँ। म अहिले चाहिँ हामी चाहिँ समग्रमा भन्नुपर्दा हामी चाहिँ अहिले रङ्गशालाभित्र छिर्यौँ। Thank God होइन, टिकट आजै सङ्घर्ष गरेको, आजै हामीले टिकट पायौँ। यो फाइनल हेर्नको लागि चाहिँ मैले होइन लगभग फाइनल हेर्छु भन्ने खालको सोच बनाइराखेको थिएँ। बिहान म 7:30 बजेतिर चाहिँ रङ्गशाला आएको थिएँ, त्रिपुरेश्वर आएको थिएँ। त्रिपुरेश्वर आउँदाखेरि पनि मैले टिकट पाइनँ होइन। टिकट नपाइसकिसकेपछि चाहिँ म फर्केर जाने एकपल्ट एउटा सोचिरहेको थिएँ, तर एउटा भाग्यवश एउटा टिकट जस टिकट मिल्यो होइन। टिकट मिल्दाखेरि मलाई 5वटा टिकट चाहिएको थियो, मैले 5वटा टिकट चाहिँ लिएँ। त्यस पछाडि चाहिँ म टिकट लिएर एकदमै ह्याप्पिनेस भएर चाहिँ खुसी भएर चाहिँ गएको थिएँ। त्यस पछाडि हामी 3 बजेतिर आयौँ। 3 बजे आएर चाहिँ हामी रङ्गशाला प्रवेश गऱ्यौँ। 3 बजेदेखिको यो भिड हो, 3 बजे हामी इन्ट्री गरिसकेपछिको यो भिड हो। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ हेर्न पायौँ है त साथीहरू।
चौधरीज्यू, आदरणीय रक्षा मन्त्री मानवीर राईज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङज्यू, एन्फा उपाध्यक्ष दीपक खतिवडाज्यू, एन्फा उपाध्यक्ष दावा लामाज्यू र एन्फा महासचिव किरण राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
Ladies and gentlemen, our dignitaries will now offer greetings.
साथीहरू, म्यानमार भर्सेस होइन नेपालको फाइनल खेल, जसमा चाहिँ आज होइन, आज के अरे त्यहाँनिर हामीले सुनेअनुसार आज लगभग 17-18 हजारजना दर्शकहरू माझ होइन, मैले यत्तिको भिडमा चाहिँ मैले हेरेको यो फर्स्ट टाइम हो। यत्तिको भिड यो होइन, यो क्राउड होइन, यो वुमेन फुटबललाई चाहिँ होइन समर्थन, यो यस्तो सायदै यो विश्वमा हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ नि। वुमेन फुटबललाई यत्तिको भनौँ न यत्तिको सपोर्ट होइन, यत्तिको दर्शकको सपोर्ट चाहिँ काहीँ पनि हुँदैन जस्तो लाग्छ। तर हाम्रो नेपालमा यो यस्तो देखेँ कि मैले यस्तो देखेँ, यस्तो देखेँ, यो कुरै नगरौँ होइन। आमामा एउटा पनि सिट खाली थिएन, सिटमाथि सिट, सिटमाथि सिट माझ चाहिँ बसेका थिएँ होइन। त्यो मैले मजाले हेरेँ, मलाई एकदमै धेरै खुसी लाग्यो होइन। अनि हामी सबैजना रमाउँदै हामी यसरी गेम हेर्दै जाँदै थियौँ है त साथीहरू। साथीहरू, यति रमाउँदै रमाउँदै फुटबल हेरिरहेको थियौँ होइन। नेपालले 2-0ले पराजित बिहोर्नु पर्दाखेरि एकदमै धेरै लागेको छ, यति धेरै दुःख लागेको छ कि नेपालले 2-0ले पराजित हुनु पर्यो। तर यो सम्झिँदाखेरि कस्तो हो भने नेपालभन्दा म्यानमार चाहिँ लगभगै डबलै ऱ्याङ्किङमा फरक हो। म्यानमार लगभग 65 चान्चुनको ऱ्याङ्किङमा छ भने नेपाल चाहिँ 103, 3देखि 5 कतिको ऱ्याङ्किङमा छ। हारजित भइ नै हाल्छ होइन, त्यस्तै हो खेल। हामीले खेललाई माया गर्नुपर्छ। एउटा जस हाम्रो चेलीहरूले खेलेको खेललाई चाहिँ एकपल्ट जस माया गर्नुपर्ने नै हुन्छ र उहाँहरूको खेललाई इज्जत के अरे भन्छ प्रशंसा गर्नुपर्ने हुन्छ। धेरै राम्रो खेलेको हो, योभन्दा अगाडि ड्र गरेको, आज 2-0ले पराजित भयो। केही छैन साथी हो, यस्तै हो, खेल हो, खेलमा हारजित हुन्छ, दुःखमा नहौँ। राम्रो तरिकाले नेपाली फुटबल, वुमेन फुटबललाई एकदमै माया गरौँ। यही भन्दै आजको लागि चाहिँ बिदा चाहन्छु। हस् त है त, धन्यवाद।